ल अब सुरु गरौँ है। ओ सङ्घीय छु जान्छु के नम्बर जान्छु बर्तन दानी क्यासङ सेता के छ के डोला ढन्जे सङ्घीय डुम्बरै छु गन्धा चुचु तङ्गी जिते नन्देशे लोमा युवा घाँसु दा तेन्द्री तेम्बे छुकी छाबि सेम्बर देव थान्दा दिर्शे से नमारे दम्बलाई के दान लुदान निजिङ्गे डुम दादा मे केन डोवा कुन्जे डाजे जे जम्बर तमजे के तुन दागे छो then दो गान्दा छोचु तोङ्गे जे then नन्देशे लोमा युवा घाँसु दा तेन्द्री तेम्बे छुकी छाबि सेम्बर देव थान्दा दिर्शे से। लसु टसिनले सबैजनालाई। अनि हिजो चाहिँ हामीले अहिले अब सिक्न लागेको यो लिपि भनौँ न, सम्भोटा लिपि, भोट लिपिको चाहिँ इतिहासको बारेमा र यो लिपि चाहिँ कुन कुन लिपिबाट चाहिँ के भन्छ, कुन लिपिबाट चाहिँ लिएर चाहिँ कुन लिपिबाट चाहिँ त्यो उदाहरण राखेर चाहिँ बनाएको भन्नेको बारेमा तपाईँहरूलाई छोटो जानकारी दिएको थिएँ। र तिब्बतको भोटको चाहिँ इतिहासको बारेमा है, पहिलो राजा न्याटी चेम्बो, दोस्रो त्यसपछि लाथो थोरी न्यान्चेन राजा आगमन भएको बेलामा चाहिँ अनि तिब्बतमा पहिलो सुरुमा आकाशबाट यम्बु लाकाङको माथि चाहिँ अनि धर्मको केही पवित्र द्रव्यहरू, पुस्तकहरू, पाङ्गोङ ग्याबा, दोदे सामातोक अनि चिन्तामानी कोइफोर यी आदि पवित्र वस्तुहरू र धर्म ग्रन्थहरू चाहिँ आकाशबाट बानी भएको। र लाथोरी न्यान्चेनको समयमा अब चाहिँ अनि पाँचौँ राजाको आगमन हुने समयमा चाहिँ अनि के भन्छ यसको अर्थ जान्ने चाहिँ जान्ने छ, अर्थलाई बुझाउने छ भनेर भविष्यवाणी भएको थियो नि त। अनि त्यसपछि हाम्रो यो राजा सोङचेन गम्बोको पालामा चाहिँ यो सम्भोटा लिपि चाहिँ बनाउनु भएको है। उहाँले चाहिँ एउटा मन्त्री अनुको छोरालाई चाहिँ अनि सम्भोटालाई चाहिँ भारतमा पठाएर अनि अब भारतको सम्पूर्ण लिपिहरू, विशेष गरेर यो संस्कृत लिपिहरू चाहिँ अनि सिकेर अध्ययन गरेर धेरै धर्मग्रन्थहरू लिएर चाहिँ तिब्बतमा फर्किनु भयो नि त होइन। अब तपाईँहरूलाई मैले यहाँ एउटा फोटो देखाएको छु है, उहाँ हो राजा सोङचेन गम्बो चाहिँ, राजा सोङचेन गम्बो चाहिँ उहाँ हो है।
इको आइरहेको छ तपाईँको आवाज।
उहाँ हो, के भएछ एकछिन है, यहाँ म्युट राखेन हो। अनि राजा सोङचेन गम्बो चाहिँ उहाँ हुनुहुन्छ, उहाँ चाहिँ चेनेसीको अवतार हो भन्छ कि। त्यसको सङ्केतमा के छ भने उहाँको यहाँ शिरमा छ नि सानो साङ्गे होबामेको मूर्ति छ नि त, उहाँ चाहिँ जन्मजातै यस्तो छ भन्छ। यो सानो यो कपडाले जहिले छोपेर राख्छ कि राजा सोङचेन गम्बोले। उहाँको समयमा चाहिँ अनि थुमी सम्भोटालाई चाहिँ भारतमा पठाएर अनि यो के भन्छ विशेष गरेर यो संस्कृत भन्छ। अब पछिल्लो समयमा चाहिँ हाम्रो यो आम्दो गेदुन छोपेलले चाहिँ अनि परीक्षण गर्दाखेरि चाहिँ यो चाहिँ अनि गुप्ताको भाषाबाट चाहिँ बनाएको रहेछ यो बोटको लिपि, सम्भोटा लिपि चाहिँ भन्ने कुरा है। अनि थुमी सम्भोटा चाहिँ यो हाम्रो यो सम्भोटा लिपि सुरुमा रचना गर्ने चाहिँ उहाँ है। यहाँ थुमी सम्भोटा यहाँ फोटो छ नि, तपाईँहरूले देख्न सकिन्छ, उहाँले नै रचना गर्नुभएको थुमी सम्भोटा हो। यहाँ चाहिँ नि उहाँ थुमी सम्भोटा चाहिँ उहाँ हो। अनि उहाँ चाहिँ भारतमा गएर धेरै दुःख गरेर धेरै अध्ययन गरेर अनि तिब्बतमा फर्केर चाहिँ अनि राजा सोङचेन गम्बोको एउटा इच्छा थियो नि त, आफ्नै बास आफ्नै अब एउटा लिपि बनाउने एउटा उहाँको उद्देश्य थियो। र त्यो सँगै आफ्नो देशको अब संविधानलाई पनि सुरक्षित राख्नको लागि चाहिँ एउटा लिपि चाहिने रहेछ र आफ्नो देशको एउटा इतिहास भनौँ न र आफ्नो देशमा धर्म स्थापित गर्नुको लागि पनि एउटा लिपिको आवश्यक रहेछ भनेर चाहिँ त्यहाँबाट लिपिलाई चाहिँ निर्माण गर्नुभएको है सम्भोटा। अब अनि यो लिपि चाहिँ अब संस्कृतको चाहिँ अब संस्कृत प्रायः अब संस्कृतबाटै भएको भनेर भन्ने गरिन्छ नि होइन। यो 50वटा उहाँहरूको चाहिँ वर्णमाला हुन्छ है, 50वटा वर्णमालाबाट चाहिँ अनि उहाँले चाहिँ के हो 24वटा वर्णमाला चाहिँ अनि यो संस्कृतबाट उदाहरण लिएर बनाएको रे। अनि त्यसपछि 6वटा चा चा छा सा सा चा छा अनि झा, चा छा झा न्या होला, अनि शा सा, यो छवटा चाहिँ योबाट त्यो गरेको भन्छ नि त, उहाँ आफैले थपेको भन्छ नि है। अब कसरी यो इतिहास कसरी गयो भन्दा यो अक्षरहरू नपुगेपछि उहाँको सपनामा, भाषामा त छ, अब यो अक्षर त छैन। अनि त्यो सपनामा चाहिँ अब देख्नुभएको भन्छ कि सपनामा चाहिँ एउटा मान्छे गइरहेको देखेर, गइरहेको देख्दाखेरि चाहिँ अनि उहाँले के सोध्नुभयो त भन्दाखेरि उहाँले के सोध्नुभयो भन्दा अनि घाङदु डो भनेर सोद्धाखेरि चाहिँ अनि स्याङसुङदु डो भन्नुभयो अरे कि त्यो मान्छेले। अनि त्यतिखेर चाहिँ स्या, यो स्या अक्षर चाहिँ पाएर होइन, स्याङसुङदु डो। अनि चिजेरु डो के गर्न जाने भन्दाखेरि जान्योरु डो भनेर यो जा भयो कि, अनि न्यो भनेको न्या हो नि त, न्या पनि भयो। अनि नामयुङ कहिले फर्किने भन्दाखेरि अनि चिछा भनेर कि चिछा भनेर चा र छा पायो भन्छ नि त। अनि घाङ्ने होङ कहाँबाट आएको भनेर सोद्धाखेरि चाहिँ साहोर्ने होङ भनेर के यो सा हो। त्यसरी यो छवटा अक्षर चाहिँ यो चा छा जा न्या र यो स्या, यो यति अक्षर चाहिँ उहाँले सपनाबाट चाहिँ अनि पत्ता लगाएर चाहिँ थप्नुभएको भन्छ यो चाहिँ। अनि त्यसरी थपेर चाहिँ वर्णमाला कतिवटा वर्णमाला बनाएको छ, व्यञ्जन वर्णमाला चाहिँ 30वटा यसरी बनाएको छ नि त होइन। यो कुरा चाहिँ तपाईँहरूको मनमा राख्नुपर्छ है। त्यसपछि राजा सोङसेन गम्बो थुम्यो सम्पोटाले अनि पहिलो अब लिपिहरू सिकाउनु भयो बोटमा। त्यसपछि अनि राजा सोङसेन गम्बो आफू स्वयं पनि अनि थुम्यो सम्पोटाबाट यो लिपिहरू सिकेर धेरै उहाँहरू धेरै विज्ञ धेरै विद्वान हुनुभयो नि त। अनि राजा सोङसेन गम्बोले अब मानिकाबुम भन्ने अहिले एकदम प्रख्यात छ नि बोटमा होइन, मानीको बारेमा 5वटा धर्म ठेलीहरू उहाँले रचना गर्नुभएको मानिकाबुम भन्छ, त्यो एकदम प्रख्यात छ। त्योसँगै अनि थुम्यो सम्पोटाले चाहिँ अब चेरेसीको आर्य अवलोकितेश्वरको चाहिँ 21वटा धर्मग्रन्थहरू अनि अनुवाद गर्नेदेखि लिएर धेरै ठुलो योगदान जे होस् अब लिपिको चाहिँ अनि स्थापना गर्नुभयो उहाँले। अनि त्यसपछि 8औँ शताब्दीमा राजा ठिसौँ देउजनको पालामा चाहिँ अनि भारत ओडियाना भारतबाट चाहिँ अनि राजा के भन्छ साहोरबाट चाहिँ अनि खेम्बो बोधिसत्व शान्ता रक्षिता, अनि त्योसँगै पछिल्लो समयमा महा शक्तिशाली गुरु अनि गुरु रिम्पोछेलाई टिबेटमा गुरु रिम्पोछेलाई टिबेटमा आमन्त्रण गरेर तिब्बतमा चाहिँ अनि धेरै भेरोचाना लगायत अनि धेरै बालकहरू एकदम विद्वान बालकहरू चाहिँ भारतमा अध्ययन गर्न पठाएर उहाँहरू एकदम विद्वान भएर तिब्बतमा फर्केर चाहिँ अनि धेरैभन्दा धेरै धर्मग्रन्थहरू चाहिँ अनि अनुवाद गर्नुभएको है। त्यसरी अब पहिला त भारतमा एकदमै व्याप्त थियो नि बौद्ध धर्म त होइन। यो बेलामा अब पाली संस्कृतहरूमा एकदम बौद्ध धर्मको व्याप्त प्रचार प्रसार होइन। अब तपाईँहरूले बुद्धको इतिहासमा पनि थाहा पाउँछ नि त, लगभग भारतको सबै राजाहरू बिम्बिसारदेखि लिएर होइन अजातशत्रुदेखि लिएर सबै राजाहरू चाहिँ अनि बौद्ध धर्ममा प्रवेश गरेको नि त होइन, उपासक भएर अनि अङ्गुलीमालादेखि लिएर धेरै इतिहासमा छ नि त। लगभग त्यो बेलामा चाहिँ भारतमा एकदमै बृहत् बुद्ध धर्मको चाहिँ प्रचार भएको रहेछ नि त। अनि पछिल्लो समयमा डाक्टर अम्बेडकर उहाँहरू पनि सबै बुद्ध धर्ममा लाग्नुभयो अनि त्यसरी प्रचार भएर अनि अब पछिल्लो समयमा अब समयको कालखण्डमा चाहिँ एउटा हाम्रो के भन्छ दुर्भाग्य, एउटा हाम्रो पुण्य सकेको भनौँ न, अब नालन्दा बौद्ध विश्वविद्यालय बौद्ध विद्यालय अब बुद्ध पछिको बुद्ध परिनिर्वाण हुनुभएपछि 1204 वर्षमा चाहिँ अनि नालन्दा ध्वस्त भएको नि त। हो, त्यहाँ भएको सम्पूर्ण संस्कृत र पालीमा भएको बौद्ध धर्मको ग्रन्थहरू सबै नष्ट भयो नि त। त्यो जलेको अनि धुवाँ चाहिँ 6 महिनासम्म पनि अनि आइरहेको थियो अरे। भनेपछि अब कति धर्म ग्रन्थहरू नष्ट भएको रहेछन्। त्योभन्दा अगाडि नै अनि गुरु रिम्पोछे लगायत अनि लोचावा, अब हामीले काचोक स्याङसुम कावा पल्चेक अनि साङ्ग युन्देन ज्ञान्सो आदि आदि होइन। काचोक स्याङसुम भनेको चाहिँ यो तिनजना लोचावा भनेको चाहिँ दोभाषी, संस्कृत अनि पाली भाषा पनि विद्वान अनि बोट भाषा पनि विद्वान हो। उहाँहरूले चाहिँ अब अनुवाद गर्नुभएको नि त होइन सम्पूर्ण धर्मग्रन्थहरू आदि आदि। अब कान्जुर अनि तेङ्जुर महासिद्ध 80जना महासिद्ध गुरुहरू अनि आचार्य नागार्जुन जो जे पल्देन आदिश्या मार्पा लोचावा आदि आदि गुरुहरूले चाहिँ अनि सम्पूर्ण बौद्ध धर्मको ग्रन्थहरू चाहिँ तिब्बतमा अनुवाद भइसकेको थियो यो सम्भोटा लिपिमा है। त्यसकारण अहिले हामीले जति पनि बौद्ध धर्मको चाहिँ गहन अध्ययन गर्नु पर्यो भने चाहिँ सम्भोटा लिपि बाहेक अर्को लिपिमा चाहिँ सम्भव छैन है।
कारण अहिले अब एकदम विकसित मुलुकको मान्छेहरू पनि अहिले यो लिपि सिक्नुको कारण चाहिँ त्यो रहेछ। किनभने यो लिपिमा चाहिँ धेरै पवित्र कुराहरू हामीले चाहिँ जान्न पाइन्छ, अध्ययन गर्न पाइन्छ, पाठ गर्न पाइन्छ। हो, त्यही कारण चाहिँ यो लिपि सिक्नुपर्ने जरुरी चाहिँ त्यो हो। अनि अर्को हिसाबले चाहिँ अब एउटा हामी बौद्ध धर्म मार्गी भइसकेपछि अब धेरै हाम्रो चाहिँ अब पाठहरू होइन, मलमहरू अब अर्को भाषामा नेपाली भाषामा लेखे तापनि अनि अशुद्ध हुने बढी जस्तो होइन। जस्तै च्याको ठाउँमा चाहिँ चा लेखिदिने, छ्याको ठाउँमा छ लेखिदिने, त्यस्तो छ नि त। न्याको ठाउँमा ङ लेखिदिने हो। त्यसरी चाहिँ अनि हामीले प्रष्टसँग त्यो यो मलम पाठहरू, प्राणीदानहरू होइन, मन्त्रहरू प्रष्टसँग चाहिँ वाचन गर्न नपाउने रहेछ नि त। किन भन्दा अनि यो सम्पूर्ण लिपिमै हामीले पाठ गर्न सक्यो भने चाहिँ एकदम शुद्ध है पाठ गर्न पाउने भएको कारणले चाहिँ अनि यो लिपि सिक्यो भने चाहिँ धेरै राम्रो छ भन्ने कारण चाहिँ त्यो हो। अनि अहिले अब धेरैजनाले चासो लिनुभएको रहेछ, धेरै खुसी लाग्यो। अब पहिलाको तुलनामा अहिले धेरै विकसित भएको छ, धेरैजनाले चाहिँ चासो लिइरहेको छ, सिक्न चाहिरहेको छ होइन। यो अब अहिले सञ्चार माध्यमहरूबाट पनि अहिले अब धेरै सहयोग राहत पुगेको छ भनौँ न। नत्र तपाईँहरू अब कहाँ कहाँबाट यसरी मैले आफूले जानेको कुराहरू सिकाउने सम्भव छैन नि त। तर यो सञ्चार माध्यमको कारणले अहिले हामी साक्षात् नजिकै भएको जस्तो गरेर हामीले यसरी अब ज्ञान शिक्षा दीक्षाहरू लिन पाइरहेको छौँ। यो हामी सबैको लागि एउटा सौभाग्य पनि हो। अनि अब हामी अब क्लासमा जाउँ। अनि आज चाहिँ अब हिजो मैले तपाईँहरूलाई चारवटा स्वरहरू सिकाएको थिएँ है, चारवटा स्वर। यसलाई चाहिँ अब पहिलो प्रथम पाठ लोप्छेन दाङबो भनेको चाहिँ प्रथम पाठ है। लोप्छेन भनेको चाहिँ अब विषय भनेको खास है, विषय। अनि दाङबो भनेको चाहिँ पाठ, पहिलो भनेको पहिलो, पहिलो दाङबो निपा दोस्रो भन्छ नि त, त्यो यहाँ प्रथम पाठ लेखेको छ। अनि त्यसपछि याङ सी भने चाहिँ नि, याङ भनेको स्वर हो, सी भनेको चार, चारवटा स्वरहरू भनेको नि त। अब नेपालीमा भयो चार चाहिँ अगाडि आउँछ, स्वर चाहिँ पछाडि आउँछ होइन। तर त्यो सम्पूर्ण लिपिमा चाहिँ अगाडि स्वर अनि पछाडि चार यसरी आउँछ। यो लेख्ने एउटा तरिका हो है, चारवटा स्वर अक्षरहरू। अनि यो मैले हिजो भने आगिगु, स्याप्क्यु, ठ्याङ्बु, नारो। यो माथिको मात्रै चाहिँ के हो भन्दाखेरि गिगु हो, गिगु यो माथिको मात्रै। अनि यो तलको मात्रै स्याप्क्यु है, अनि यो माथिको मात्रै ठ्याङ्बो, यो माथिको मात्रै नारो। अब आसँग जोडेर, अब आसँग जोडेर पढ्दाखेरि चाहिँ आ गिगु इ गरेर पढ्नु पर्यो है। आ गिगु इ, आ स्याप्क्यु उ यसरी पढ्नुपर्छ है। अनि आ ढिङ्बु ए है, आ नारो ओ गरेर पढ्नुपर्छ। यो चाहिँ आ गिगु इ, आ स्याप्क्यु उ, आ ढिङ्बु ए, आ नारो ओ। हो, यो चाहिँ अब तपाईँले हिजो सिकिसक्यो है। अब कण्ठ पनि भइसक्यो होला, यो अक्षर याद भयो होला। अब आज चाहिँ अनि सल्जे सुम्चु भनिन्छ, 30 वर्णमालाहरू है, 30 वर्णमालाहरू। अब सल्जे सुम्चु, अब यसलाई वर्णमाला चाहिँ किन सल्जे भनेर त भने सल र जे दुईवटा अक्षर छ नि यहाँ, सल अनि जे। सल भनेको चाहिँ प्रष्ट पार्नु हो, खास प्रष्ट पार्नु। जे भनेको चाहिँ पार्नु, सल भनेको प्रष्ट, जे भनेको चाहिँ पार्नु। के प्रष्ट पार्छ यो 30वटा वर्णमालाहरूले यो के प्रष्ट पार्छ त भन्दाखेरि बोटको सम्भोटाको भाषा चाहिँ यसले प्रष्ट पार्छ। अब हामीसँग लिपि भएन भने त अनि यो भाषा प्रष्ट पार्ने त उपाय छैन। त्यही कारण यो लिपिले चाहिँ आफ्नो भाषा प्रष्ट पार्ने भएको कारणले चाहिँ यो लिपिको नाम चाहिँ सल्जे राखेको है, सल्जे वर्णमाला भन्छ नि होइन। अनि यसको सङ्ख्या चाहिँ कतिवटा छ त भन्दाखेरि 30वटा छ। त्यही कारण सुम्चु भनेछ नि त, सल्जे सुम्चु हो। अब याङदाङ सल्जे भन्छ नि। अनि यसलाई अर्को नाम के भन्छ भन्दाखेरि के छ त, अली काली पनि भन्छ। अली भनेको यो चारवटा स्वरलाई चाहिँ अली भन्छ है। अनि यो 30वटा वर्णमालाई चाहिँ काली भन्छ, अली काली। चार स्वरलाई चाहिँ अली, 30 वर्णमालाई चाहिँ काली। अली काली भनेको अर्थ के हो त भन्दाखेरि अली भनेको चाहिँ आको माला, यो आमा चाहिँ स्वरहरू जोडेर बनाएको छ नि त, गिगु आको माला भयो नि त। अनि काली भनेको चाहिँ कको माला, यो लाइनबद्ध रूपमा माला जस्तै एकपछि एक गाँसेर आसम्म पुर्याएको छ नि त, हो। त्यही कारण यसलाई काली हो। यो अर्को नाम हो वर्णमालाको है। काली सुम्जु पनि भन्छ र अर्को सल्जे सुम्जु पनि भन्छ। यो जुन तपाईँले नामकरण गर्दा पनि हुन्छ है, काली सुम्जु अथवा सल्जे सुम्जु भनेर त्यो गर्दा पनि हुन्छ। 30वटा वर्णमाला, व्यञ्जन वर्णमाला भने चाहिँ व्यञ्जन वर्णमाला यो भयो। अब यो अब क ख, अब यहाँ यो अक्षरलाई का भनेर चाहिँ अब हामीले पढ्दाखेरि नेपालीमा क ख ग ङ गरेर पढ्छौँ, त्यसरी पढ्नु हुँदैन। का, खा, घा, ङा गरेर पढ्नुपर्छ। किन का खा भनेको भन्दाखेरि हरेक अक्षरको मुनि चाहिँ आ हुन्छ अरे, यो चाहिँ हामीले याद राख्नुपर्छ है। हरेक अक्षरको मुनि चाहिँ आ झुन्डेको हुन्छ अरे अप्रत्यक्ष रूपमा है। अप्रत्यक्ष रूपमा चाहिँ हरेक अक्षरको मुनि चाहिँ आ झुन्डेको हुन्छ। अनि त्यसकारण हरेक अक्षरको मुनि चाहिँ आ झुन्डेको हुन्छ। अनि त्यसकारण चाहिँ अनि का, खा, घा, ङा, च्या, छ्या, झा, न्या, ता, था, धा, ना, पा, फा, भा, मा, चा, छा, झा, वा, स्या, सा, हा, या, र, ला, स्या, सा, हा, आ गरेर चाहिँ यसरी तपाईँहरूले वाचन गर्नुपर्छ। क ख भनेर वाचन गर्नु हुँदैन, किन भन्दाखेरि यो डट लगाएको छ नि, यो डटले पनि छुटाउँछ कि का भनेर छुटाउँछ। अनि हरेक अक्षरको यो मुनि चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ आ अक्षर हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यही कारण हामीले यो यसको उच्चारण गर्दाखेरि पनि का, खा, घा, ङा भनेर गर्छ नि त होइन। हो, यसरी गर्नुपर्छ तपाईँहरूले। अब सुरुमा यसलाई यति चारवटालाई चाहिँ कादे भन्छ, काको लाइन हो नि त, यो काको समूह हो नि त होइन। अनि यो दोस्रो लाइनले चाहिँ फेरि च्यादे भन्छ, च्याको समूह। तेस्रो लाइन चाहिँ तादे, पादे, चादे, स्यादे, रादे, हादे भन्ने भनेको। किन यो they they भनेको चाहिँ समूह समूह भनेको कि काको समूह, च्याको समूह, ताको समूह, पाको समूह, चाको समूह, स्याको समूह, राको समूह, हाको समूह भनेको नि त होइन। ल अब म तपाईँहरूलाई पढाउँछु, तपाईँहरू अब आफै आफै वाचन सँगसँगै वाचन गर्नु है। हामी 6-7 चोटि चाहिँ वाचन गरौँ यो का, खा, त्यो म्युट राखेर आफै आफै वाचन गर्ने हुन्छ है। खा, घा, ङा, का, खा, घा, ङा। अब नेपालीमा भयो क, ख, घ, ग, ङ भन्ने आउँछ नि त, त्यो मोटो ग चाहिँ यसमा आउँदैन। मोटो ग चाहिँ हामीले चाहिँ अनि मन्त्रहरू प्रयोग गर्दा मात्रै आउँछ है, यसमा चाहिँ वर्णमालामा चाहिँ आउँदैन है। त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। का, खा, घा, ङा है, च्या, छ्या, झ्या, न्या है, चा, छ्या, झ्या, न्या, झ्या, न्या भन्नुपर्छ, झ्या, न्या, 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 न्या। अनि ता, था, धा, ना, ता, था, धा, ना, पा, फा, बा, मा, चा, छा, जा, वा है, स्या, सा, हा, या, रा, ला, स्या, सा, हा, आ। हो, यसरी भन्ने है तपाईँहरू।
अनि लेखेर पढ्दा झन् छिट्टो सिकिन्छ। तपाईँहरूले अक्षर राम्रो भयो भने नभयो भने लेखेर चाहिँ पढ्ने कोसिस गर्नुपर्छ। लेखेर पढ्यो भने चाहिँ छिट्टो तपाईँहरूले क्याच गर्न सजिलो हुन्छ है। का, खा, गा, ङा, का, खा, गा, ङा, चा, छा, जा, ञा, ता, था, दा, ना, पा, फा, बा, मा, पा, फा, बा, मा, चा, छा, जा, वा, चा, छा, जा, वा, चा, छा, जा, वा। यो च्या र यो सेम छ नि हैन, माथिको चाहिँ च्या भयो, अनि यसको चाहिँ माथि सिङ छ क्या, सानो सिङ देख्यो नि यहाँ माथि। यो सिङले, यो माथिको यो सिङले गर्दाखेरि चाहिँ चा भएको, चा, चा, छा, जा, वा भयो। माथिको च्या, छ्या भयो नि त। च्या, छ्या र चा, छा चाहिँ यस्तो छ नि माथि, योले सिङ एउटा छ नि माथिबाट है, जा, वा है। स्या, सा, यो मोटो स्या हो, यो मोटो सा हो, सा हो, स्या, सा, हा, या, हा, या, स्या, सा, हा, या। अनि यो रा, अब नेपाली जस्तो सेम सेम छ नि यो पनि रा, नेपालीको रा यस्तो लेख्छ नि त, ला पनि लगभग यस्तो लेख्छ नि त, रा, ला, स्या, सा। यो के भन्छ पातलो स्या र अनि पातलो सा हो नि त यो। रा, ला, स्या, सा, रा, ला, स्या, सा है, रा, ला, स्या, सा। अनि अन्तिममा हा, आ, हा, आ। को को त अहिले पो जोइन हुँदो रहेछ। हा, आ भयो है। अब यो भिडियो अहिले रेकर्ड भएको छ, म यसलाई चाहिँ यो काखाहरू अलग्गै, त्यो भिडियोलाई अलग्गै काटेर पनि युट्युबमा हालिदिन्छु, अनि तपाईँहरूले घरमा प्र्याक्टिस गर्न सकिनेछ। र यो सिक्ने बेलामा चाहिँ लेखेर गर्दा राम्रो हुन्छ। लेख्दै आफूले का लेख्दै का भनेर वाचन गर्ने, खा लेख्दै खा वाचन गर्ने, यसरी यो अक्षरको यो जुन आकार छ नि, यो आकार चाहिँ राम्रोसँग चिन्यो भने सजिलो हुन्छ। यो चाहिँ एकदम बेसिक हो। यो अक्षर 30वटा वर्णमाला, यसलाई सल्चे सुम्जु भन्छ, 30वटा वर्णमाला र अनि 4वटा स्वर चाहिँ, 30वटा वर्णमाला र 4वटा स्वर चाहिँ तपाईँहरूले कन्फर्म पार्नु पऱ्यो है। मेन अक्षर चिन्नु पऱ्यो नि त, यो जग हो नि त। अनि सम्पूर्ण सम्पदाको लिपिहरू चाहिँ यही 4 स्वर र अनि 30वटा व्यञ्जनबाट सुरु भएको है, यसरी सुरु भएको। अब हामी बोली चाहिँ यो अक्षरहरू, हाम्रो यो अक्षरहरू कहाँ कहाँबाट निस्किन्छ भनेर हामीले अब मुखबाट वाचन गर्दाखेरि यसको स्थानहरू चाहिँ के नै खे भन्छ, 8वटा स्थान छ अरे यो अक्षरहरू निस्किने। का, खा, घा, ङा, यो कहाँबाट निस्किन्छ भन्नु त? का, खा, घा, ङा कहाँबाट निस्किँदो रहेछ? घाँटी भयो भने घाँटीबाट होइन, का, खा, घा, ङा घाँटीबाट हो नि होइन, हाम्रो घाँटीबाट निस्किन्छ त। अनि च्या, छ्या, झ्या, न्या, च्या, छ्या, झ्या, न्या कहाँबाट रहेछ? च्या, छ्या, झ्या, न्या भनेर जिब्रो र चा, चा, छ्या, हो जिब्रोको यो बिचबाट निस्किँदो रहेछ होइन, चा, छ्या, झ्या, न्या। ता, था, धा, ना, ता, था, धा, ना कहाँबाट निस्किँदो रहेछ? ता, था, धा, ना भन्दाखेरि यो दाँत र जिब्रोले, तपाईँ दाँत र जिब्रो नजोडिकन तथा दाना भन्न सक्छ सक्दैन नि त? आ भन्न सक्दैन नि। त्यही कारण तथा दाना चाहिँ कहाँबाट निस्किँदो रहेछ भन्दाखेरि यो जिब्रो र यो दाँतबाट निस्किन्छ अरे। ता था दाना। प फ ब म यो कहाँबाट निस्किन्छ त? प फ भ म भन्नु हाम्रो लिपबाट यो छुतो भन्छ नि हामीले, ओठबाट, ओठ जोडेर निस्किने हो नि यो होइन। पा फा बा मा, ओठ नजोडेर यो पा फा बा म भन्न सक्छ? सक्दैन नि त होइन। ओठ नजोडेर, ओठ तपाईँको ओठ नजोडेर पा फा बा म भन्नु त सक्छ सक्दैन। त्यही कारण ओठबाट निस्किन्छ यो चाहिँ। चा छा जा वा यो पनि कहाँबाट निस्किँदो रहेछ? चा छा जा वा कहाँबाट निस्किँदो रहेछ? चा सा जा वा चाहिँ जिब्रो र दाँतबाट है। चा चा जा वा। स्या सा हा या, स्या सा हा या यो चाहिँ कहाँबाट? जिब्रोबाट। अनि र ल स्या सा, र ल र र र कहाँबाट निस्किन्छ? र भन्दाखेरि जिब्रोले कतै छुन्नु पर्दैन है। र र र र हो, जिब्रो माथि दाँतले छुँदो रहेछ नि। र र दाँत भन्दा यो माथि तालुको यहाँ छुँदो रहेछ नि त। र अनि ल ल स्या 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 चाहिँ कहीँ छुन्नु पर्दैन है जिब्रोले। सा कहाँबाट निस्किन्छ यिनीहरू? र ल स्या सा। जे होस् यो र र चाहिँ यो र र यो माथिको यो दाँतको भित्र यो माथिको तालुमा छुँदो रहेछ। र ल ल चाहिँ अनि यो माथि माथि मुखभित्रको माथि छोएर मात्रै र ल। स्या स्या चाहिँ फेरि कहीँ छुन्नु पर्दैन जिब्रो है, जिब्रोबाट आउँदैछ। सा सा भने अलिकति दाँतबाट नै अलिकति प्रेस चाहिने रहेछ नि त। सा दाँत र अनि यिनीहरू प्रेस गरेर सा आउँदो रहेछ नि त। अनि के रहेछ? हा आ, हा र आ चाहिँ कहाँबाट निस्किँदो रहेछ? हा आ घाँटीबाट है। यसलाई चाहिँ हाम्रो हिगे केने केने घे भन्छ। आठवटा स्थान छ अरे हाम्रो यो अक्षरहरू निस्किने। हाम्रो यो कुनै दाँतबाट, कुनै ओठबाट, कुनै यो घाँटीबाट होइन, कुनै यो तालुहरूभित्रबाट, कुनै ओठ दाँत र जिब्रो छुएर यसरी निस्किन्छ कि यो अक्षरहरू। यसलाई चाहिँ यो सम्भोटा लिपिको यो अक्षरहरू निस्किने वर्णमालाहरूको चाहिँ आठवटा स्थान केने घे भन्छ। आठवटा स्थान छ उत्पत्तिको चाहिँ आठवटा स्थान छ। हो त्यो स्थानहरू भोलि फेरि म प्रष्ट व्याख्या गर्नेछु। आज चाहिँ आफैले आफैले यस्तो अनुमान गर्दै होइन, बोल्दै अनुमान गर्दै तपाईँहरूलाई व्याख्या गरिसकेँ। त्यसरी अब हिगी केने घे भन्छ, आठवटा स्थानबाट चाहिँ निस्किन्छ भन्ने थाहा पाउनु पर्यो।
यो माथि
अब तपाईँहरूले सिक्दै आफैले अनुमान गर्नु न, क ख घ ङ अब कहाँबाट निस्किँदो रहेछ आफैले परीक्षण गर्ने नि त। क ख घ ङ यो अब एकचोटि फेरि हामी पढौँ है। क ख
के भन्नु?
घ ङ, क ख घ ङ,
भात त हो। तिमी खाऊ न, म खाँदैन।
च
म अहिले भर्खर खाएको।
छ च छ झ ञ, च छ झ ञ भयो नि त। ता था धा ना, ता था धा ना भयो। ता था धा ना। अनि पा फा बा मा, पा फा भा मा भन्छ नि। पा फा बा मा। चा छा जा वा, चा छा जा वा, चा छा जा वा है, चा छा जा वा। स्या सा हा या, स्या सा हा या, स्या सा हा या है। र ल स्या सा, र ल स्या सा, र ल स्या सा।
वटा वर्णमाला है। अब हिजोको यो पनि बिर्सिनु भएन, आ गिगु इ, आ शब्द उ, आ डेङ्बो ए, आ नारो ओ, यो चारवटा स्वर र यो 30 वर्णमालाहरू चाहिँ व्यञ्जन वर्णमालाहरू चाहिँ कण्ठस्थ पार्नु पर्यो। अब यसमा हामी केही दिन अड्किन्छ होला है, केही दिन राम्रोसँग यो सबै अक्षरहरूको जग हो नि त यो होइन, सम्भोटा लिपिको चाहिँ अक्षरको जग, यो जगलाई चाहिँ हामीले प्रश्न नभएसम्म यो भने तल गयो भने के भन्छ, जग बलियो नभएर घर बनाएको जस्तो हुन्छ कि। त्यही कारण पहिला यिनीहरू एकदमै पर्फेक्ट पारौँ होइन, तलबाट पनि माथि पढ्न सक्ने, माथिबाट तल पढ्न सक्ने, जस्तो अक्षर देखिए पनि चिन्न सक्ने, यो का हो, यो खा हो, यो चा हो, यो ता हो, यो चा हो, यो स्या हो, यो हा हो, यो स्या हो भने सबै प्रष्ट चिन्नु पर्यो। त्यसको लागि चाहिँ अनि लेख्ने पढ्ने लेख्ने पढ्ने दिन गएको जति सक्छ है। अनि भोलि पनि यसकै बारेमा हामी छलफल गरौँ। भोलि चाहिँ अब यो अक्षरहरू कुन कुन स्थानबाट निस्किन्छ म तपाईँहरूलाई चित्रसहित देखाउने छु है त, चित्रसहित देखाउने छु कहाँ कहाँबाट यो अक्षरहरूको उत्पत्ति स्थान भन्छ नि, अब हामीले केने भन्छ, यस उत्पत्ति स्थान कहाँ हो भनेर चाहिँ हामी छलफल गरौँ। र यो सम्भोटाले चाहिँ अनि ल्याउनु भएको यो लेख्नुभएको यो लिपिहरूको चाहिँ अलिकति फेरि हामी फेरि यसको बारेमा व्याख्या गर्नेछु। अनि यो चा चा झा न्या स्या सा यो चाहिँ उहाँले सपनामा देखेको अनुरूप उहाँले चाहिँ नयाँ निर्माण गरेको अरे। अरू अक्षरहरू चाहिँ सबै संस्कृतबाट अथवा गुप्ताको अक्षरबाट चाहिँ अनि उदाहरण लिएर चाहिँ उहाँले बनाउनु भएको भन्दो रहेछ नि यो अक्षरहरू है। अब यति कुरा चाहिँ राख्नु होला। अब आजको क्लास यति नै होला है। लगभग टाइम पनि कति बजेछ? 9:12 भइसकेको छ। अब आज क्लास यति नै राख्नु पर्ला। कोही कोही त अहिले पो जोइन हुँदैछ।
आजको पनि भिडियो राख्नुहुन्छ हजुरले युट्युबमा?
खोइ आजको भिडियो मैले रेकर्ड चाहिँ गरेको छु, अब भरे हेर्छु म, रेकर्ड भयो होला सायद, रेकर्ड भयो भने म यसलाई मिलाएर राखिदिन्छु युट्युबमा, अनि युट्युबबाट पनि हेर्न सकिन्छ जोइन नहुनेहरू।
पढ्नु अलिक गाह्रो हुने मान्छेहरूलाई चाहिँ सजिलो हुने रहेछ त्यसबाट युट्युबमा हेरेपछि।
आज 81 जना जोइन भइरहेछ, 81 जना जोइन भएको रहेछ आज। यसमा चाहिँ 300 जनासम्म अट्छ यो एप्समा चाहिँ, टिम्समा चाहिँ। हिजो जुममा चाहिँ 100 भन्दा बढी नअट्ने भएको कारणले मैले आज योबाट चलाएको। जुममा चाहिँ हिजो 100 जनाभन्दा बढी नअट्ने रहेछ नि त। हजुर, चाको लाइनबाट यो चा छा जा वा, जा जा झा आ हुन्छ भने हरेक अक्षरको मुनि चाहिँ आ हुन्छ कि।
गा वा
झा वा
जा जा वा
झा वा
जा वा
झा वा स्या
स्या सा
स्या सा स्या
सा या
स्या
सा
स्या सा हा या
या या
स्या स्या सा होइन स्या
आज
स्या
या
खेमलाको स्क्रिन चाहिँ सेयर भएको छैन है।
सा हा या स्या सा हा या रा ला स्या सा।
स्या।
स्या भने मासु, स्या भने मासु।
हजुर। रा ला स्या
ए रा ला स्या सा।
रा ला स्या रा ला।
नभए म यसको भोलितिर एउटा भिडियो बनाएर फेरि युट्युबमा हालिदिन्छु नि त, यो काखाको मात्रै है, सबैले पढ्न सजिलो हुन्छ। म पोइन्ट गरेर यसो बनाएर एउटा हालिदिन्छु, अनि त्यहाँबाट पढ्न सजिलो हुन्छ।
जोइन गर्दा गर्दै गयो पढ्नै भएन।
रा ला स्या सा
नजाने नजाने भयो, जोइनै भएन।
अनि हा आ। पहिलो पहिलो दिनमा कन्फ्युज हुन्छ अलिकति, तर बिस्तारै पढ्दा सजिलो हुन्छ। यसमा हामी हप्ता दिन बस्छ नि त, यसमा अलिकति व्याख्या गरेर राम्रोसँग यो अब कोही अब छिटो टिप्ने पनि होला, कोही अलि टाइम लाग्ने पनि होला होइन। त्यसमा हप्ता दिनमा चाहिँ ठिक्क होला यो है, कखमा मात्रै।
अको लाइन पनि भनिदिनु नि गुरु, अको लाइन पनि माथिको चारवटा लाइन पनि, अको चारवटा लाइन पनि भनिदिनु नि गुरु।
हजुर, कुन चारवटा लाइन? तलको?
माथिको। अ अ।
ए यो काकाबाट
हजुर।
यो माथिको यो
अघिको कि
हजुर हजुर।
आ गिगु इ भन्छ, आ गिगु इ।
चारवटा।
आगीको इ।
आ गिगु इ।
आगीको इ।
यो गिगु भनेको चाहिँ यो माथिको छ नि, यो चाहिँ इकार हो कि इकार।
आगीको।
आ गिगु भनेको, गिगु भनेको चाहिँ इकार हो क्या। गिगु भनेको चाहिँ इकार बुझ्नु पर्यो। स्याप्क्यु भनेको चाहिँ उकार बुझ्नु पर्यो है। स्याप्क्यु यो मुनिको स्याप्क्यु भनेको उकार। यो ढेङ्बु भनेको चाहिँ एकार, एकार हो, एकार है।
माथि टिप्दै टिप्दैन।
नारो भनेको चाहिँ ओकार।
साइनै टिप्दैन।
यो चाहिँ चारवटा स्वरहरू हो, चारवटा स्वर, स्वर्ण अक्षरहरू। यसलाई चाहिँ यहाँ आमा जोडेर चाहिँ उदाहरण राखेको कि आमा जोड्दाखेरि चाहिँ अनि आ गिगु इ,
हजुर। ठिक छ नि।
आ गिगु इ, इ, आ स्याप्क्यु उ, स्याप्क्यु उ, आ स्याप्क्यु उ भयो नि त होइन।
आगीको।
आ ढेङ्गु ए, ए,
यसलाई म भन्छु ल, यो माथिको।
आ नारो ओ,
म भन्छु ल।
आ नारो ओ। हजुर।
यो टपको कि म भन्छु ल, त्यो चारवटा अक्षरको।
अँ भन्नु ल, भन्नु त।
भन्नुहोस् न।
आ घिकु, आ घिकु इ, आ शब्चु उ, आ डेङ्गु ए, आ नरो ओ हो।
डेङ्गु होइन, डेङ्बु।
डेङ्गु।
डेम्बु।
डेङ्बु।
आ डेम्बु।
आगीको।
डेङ्बु।
आ डेम्बु।
टेम्पो नरो।
डेम्बु ओ, ओ है।
डेङ्बु, अब डेङ्बु भन्छ, डेङ्बु।
डेम्बु।
जिगु शब्द टेम्पो
डेम्बु।
डेङ्बु।
नरो।
डेम्बु।
ठिक छ, ठिक छ।
ढेङ्बो हो, ढेङ्बो।
कसैले ड्याङ्पो पनि भन्छ, कसैले ड्याङ्बु पनि भन्छ। ड्याङ्बु भनेको चाहिँ यो चाहिँ किरा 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 उठेको जस्तो छ कि यो माथिको चाहिँ।
हजुर।
ड्याङ भनेको उठेको हो नि त, बु भनेको किरा किरा उठेको जस्तो, स्याप्क्यु भनेको चाहिँ खुट्टा तल बाङ्गिएको जस्तो होइन, यो स्याप्क्यु।
च्याप्क्यु।
स्याप।
टेम्पो।
हजुर हजुर।
च्याप्क्यु।
ल सो टसी धेरै होइन होइन, त्यो अहिले यो एउटा एप्स छ नि, के भन्छ, टिम्सको एप्स डाउनलोड गर्नुपर्छ क्या तपाईँले। टिम्सको एप्स डाउनलोड गरेर त्यहाँबाट मैले चाहिँ यहाँ यताबाट एउटा लिङ्क पठाउँछु क्या तपाईँको त्यो ग्रुप च्याटमा, अनि त्यहाँबाट त्यो लिङ्कबाट तपाईँ जोइन हुने हो कि। अनि टिम्सको एपमा जोइन हुँदाखेरि चाहिँ अनि त्यो टिम्स एप्स खोलिसकेपछि त्यो
कतिको त जोइनै भएको छैन रहेछ कि ल।
मेरो क्लास चाहिँ अब आइतबारबाट शुक्रबारसम्म प्रत्येक बेलुका चाहिँ 8:30बाट हुन्छ। अनि शुक्रबारमा चाहिँ प्रवचन हो, अरू बेलामा चाहिँ क्लास हो, अनि शनिबार चाहिँ छुट्टी। अनि हिजोबाट सुरु भएको, हिजो चाहिँ दिन राम्रो थियो नि त, हिजोको दिन महाकाल तिथि राम्रो दिन परेर हिजोबाट चाहिँ शुभ आरम्भ गरेको कि हिजोबाट।
हेलो गुरु, ल गुरु।
शनिबार छुट्टी हो
हजुर हजुर।
तपाईँले यो पुस्तक पनि अस्ति नै के भन्नुभएको थियो नि, के अरे बौद्धतिर अथवा यो स्वयम्भू के भन्नुहुन्थ्यो नि, यो पढ्ने अहिले यो पुस्तक पनि छ भन्नुभएको थियो नि।
ल ल ल, ग्रुपमा हेर्नु, ग्रुपमा। यो पुस्तक चाहिँ अस्ति मैले त्यो किताब निकालिसकेको छु कि, अनि सबैलाई बाँडिसकेको छु। स्वयम्भू बौद्ध एरियाको मान्छेहरूलाई मैले त्यहाँ भनेको थिएँ लिन आउनु भनेर भनेको थिएँ, अनि सबै बाँडिसक्यो। अझै तपाईँहरू यहाँ नजिक छ भने पुस्तक पाएको छैन भने मलाई भन्नु न, मसँग छ किताबहरू।
ए, अनि म तपाईँसँग त्यो पुस्तक लिन चाहिँ मैले कहाँनिर उ गर्नुपर्ने हुन्छ हजुरलाई?
तपाईँ कहाँ बस्नुहुन्छ?
म यो उसमा किर्तिपुर ट्याङ्लोफाँटमा हो।
ए के भन्नु, स्वयम्भूमा अस्ति मैले बाँडेको थियो। नभए भोलि मेरो नम्बरमा कल गर्नु, अनि
लामालाई मलाई पनि चाहिएको थियो किताब।
चाहिएकोहरूले सबैले मलाई कल गर्नु, अनि म उपलब्ध गराउँछु।
ए हस् गुरु।
भोलि म बौद्धतिरै हुन्छु होला, म भोलि बौद्धमै हुन्छु होला दिनभरि।
यता स्वयम्भूतिर आउनुहुन्न गुरु, पाल्नुहुन्न यता?
मलाई अघि भोलि त किताब दिन मिल्दैन होला, म फेरि बौद्धतिर पूजामा छु। नभए
यो अहिले हामीले क्लास लिएकै ऊ त्यो सुरुदेखि नै छ होइन पुस्तकमा?
अँ सुरुबाटै छ, सुरुबाटै।
हजुर हजुर, थाहा भयो थाहा भयो थाहा भयो थाहा भयो थाहा भयो थाहा भयो। तपाईँ कहाँ बस्छ अरे? यहाँ अर्को दिदीको हो? ए यहाँ अर्को बोलेको थियो नि एकजना, को बोलेको थियो नि अहिले?
म।
कहाँ बस्नुहुन्छ तपाईँ?
म यता अतरखेल।
होइन रे त, तपाईँको नाम के हो? ए अतरखेल। नभए भोलि बौद्धमा कल गर्नु न मलाई, इभिनिङ 4 बजेपछि आउनु न बौद्धमा, ल्याइदिन्छु किताब।
हजुर।
4 बजेपछि मलाई कल गर्नु भोलि बौद्धमा। मैले त्यो चाबेलको सानो बौद्ध छ नि, त्यो आनीको गुम्बा, अस्ति ताराको पसिना बगेको भन्ने गुम्बा थियो नि।
हजुर।
हो, त्यहाँ पनि मैले किताब छोडेर राखेको छु 25वटा। त्यहाँ वरिपरिको मान्छेहरू किताब चाहियो भने त्यहाँ लिन गयो हुन्छ। 25वटा चाहिँ मैले किताब त्यहाँ छोडेर राखेको छु कि।
मलाई यता के अरे हजुर यता स्वयम्भूतिर भए त मलाई त बौद्धभन्दा स्वयम्भूमै नजिक हुन्थ्यो गुरु।
भोलि मलाई अघि बिहान अघि दिउँसो 11 12 बजीतिर।
तपाईँ कतिखेर जानु?
बिहान त अलिक बिजी हुन्छ होला, दिउँसो गर्नु न 11 12 बजी, 12 बजी र 1 बजीको बिचमा।
स्वयम्भू भोलि भ्याउनु भयो भने पर्सि
टिम्स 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 त्यहाँ मैले ग्रुपमा पठाएको छु त हेर्नु।
ए हस् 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 गुरु हस्।
ल ल ल, अब क्लास इन गरौँ है, यति नै होला आज। तपाईँहरू त्यो दिनको कतिचोटि भ्याउँछ पढ्दै गर्नु न, अब जानेन भनेर चिन्ता नगर्नु। मेन कुरो के हो, मेहनत हो, मेहनत र इन्ट्रेस्ट हो। पहिला बुद्धको समयमा तपाईँहरूले एउटा कथा सुनाउँछु। डाचोम्बा गुर्चुङ भन्ने एक नाम गरेको एउटा बोधिसत्व छ कि, उहाँले चाहिँ ओम आ हुँ कण्ठ गर्नको लागि 3 वर्ष लाग्यो अरे। ओम आ हुँ यो 3टा कण्ठ गर्नलाई। तर उहाँको मेहनत चाहिँ एकदम मेहनत थियो कि, ओम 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 कण्ठ गर्यो, अनि ओम कण्ठ भयो, आ आ आ आमा पुग्दाखेरि ओम बिर्सिने अरे कि, फेरि आ आ आ आ आ कण्ठ गर्यो, अब हुङमा पुग्दाखेरि ओम र आ दुइटै बिर्सिन्थ्यो अरे कि। तर पनि उहाँले धेरै मेहनत गरेर चाहिँ पछि के भन्छ बोधिसत्व आरहतको भूमि प्राप्त गर्यो नि त। टाचुम्बा आरहतको भूमि प्राप्त गरेन हो। त्यही कारण मेहनत हो, मेन इन्ट्रेस्ट हो, मेहनत गर्नु पर्यो, त्यसरी अब सिकिन्छ, गाह्रो छैन यो अक्षर। ल है, हस् त सबैजनालाई गुड नाइट, गुड नाइट। ल Good night, good night.
Good night. Good night.
Bye bye.
ल
म इन गरेँ, लिभ गरेँ। भोलि पनि म अलिकति 15-20 मिनट अगाडि तपाईँहरूले लिङ्क पठाउँछु, तपाईँहरू समय निकालेर जोइन हुँदै गर्नु न।
हुन्छ गुरु।
ल ल ल ल, बाई।
दिनकै गर्नुपर्ने हो गुरु?
हजुर,
दिनकै त्यो लिङ्कमा जोइन हुनुपर्ने हो?
ओ दिनकै क्लास हुन्छ नि त, बेलुका 8:30 बजी।
हजुर हजुर।
ल ल ल।
8:30मै हो नि?
अलिकति अगाडि चाहिँ म लिङ्क पठाउँछु, तपाईँहरूले जोइन हुँदै गर्नुपर्छ। अनि 8:30 बजी चाहिँ ठ्याक्कै सुरु हुने।
ए
अलि अगाडि चाहिँ म लिङ्क पठाइदिन्छु, तपाईँहरूले जोइन हुँदै हुँदै गर्नु पर्यो। किन भन्दा यहाँ मैले सबैले तान्नुपर्ने रहेछ नि, एउटा एउटा गरेर ओके गर्नुपर्ने रहेछ नि। ल ल ल ल ल, गुड नाइट।
ल।
Good night. Good night.
Good night.
Good night सबैजना, गुड नाइट।
गुड नाइट साथीहरू सबैलाई है।
सबै गुड नाइट है, गुड नाइट। कोही गुड मर्निङ भयो होला, कोही गुड नाइट भयो होला।
ल ल, good night, good night.
नेपालबाट
Good night Guru, good night.
कता कताबाट हुनुहुन्छ?
चारै चारै दिशामा फैलिएको।
हामी हेटौँडाबाट हो हजुर।
चारै दिशाबाट होला।
म चाहिँ हेटौँडाबाट हो हजुर, म हेटौँडाबाट।
ए, म चाहिँ सोलुखुम्बुबाट है। तपाईँहरू?
म त स्वयम्भूबाट हो साथी हो।
म चाहिँ दार्जिलिङबाट।
हजुर, दार्जिलिङबाट हो?
हजुर।
म त यहाँ स्वयम्भूबाट हो, तैपनि भर्खर सिक्न खोजेको।
ए, राम्रो
हामी पनि त्यस्तै हो हजुर, हामी पनि त्यस्तै हो।
सबैजना त्यही सिक्ने त हो, सिक्ने भएर।
सिक्ने हो, खेम्रो मात्र हो मास्टर, खेम्रो मात्रै।
अब सिकौँ, हेरौँ अब है, कोसिस गरौँ न।
कोही जानेको नि होला।
सकिन्छ ल, भोलि भेटौँला है त सबैजना।
हस् हस्, ल bye bye.
Night.
Good night. Good night.
Good night.
Good night ज्याउमुन।
एकजना आजी चाहिँ म्युट चाहिँ के अरे म्युट गर्नु भएर कस्तो हाँस्नु भयो त।